भेदे अनि लागेन। कसरी भेद्थे भन्दा काँचो कागजमा अनुहार माथि तल नाम राखेर मन्त्रले ब्रिटिश त बनाएर जन्तर जस्तो बनाएर पानीमा गाडेपछि सुनिन्थ्यो। त्यही मन्त्रले धेरैजनालाई मैले थला पारेको थिएँ। मेरो पासमा नआउन्जेलसम्म तिनीहरू सुनिरहन्थे, पाउरोटीभन्दा बेसी फुल्थे। अब त्यसलाई मैले भेदेँ, लाग्दै लागेन। अनि मैले त्यसलाई सोधेँ, मैले भेदेपछि फेरि भेदेँ, अनि के भएर मेरो मन्त्र मिस्टेक भयो कि भनेर फेरि भेदेँ, फेरि पनि लागेन। अनि आफै गएर भने, तपाईँ कसको भक्ति गर्नुहुन्छ भने मैले उसलाई, उसको छेउमा ऊ चाहिँ केरेमबोर्ड हेर्न आएको थियो, कसको भक्ति गर्नुहुन्छ मैले भने, उसले त यत्रो स्वरमा नि म भक्ति शक्ति जान्दिनँ भन। म त यति साह्रो रिस उठ्यो कि म त सोचेको थिएँ मैले कसैको भक्ति गरेको त्यो नालीबेली बताउँछ होला, म पनि त्यसैको भक्ति गर्छु, मन्त्र गर्दा लागेन नि त, म त्यसैको भक्ति गर्छु, मेरो मनको इच्छा चाहिँ त्यो थियो नि त। मैले दुईपल्ट मन्त्र गर्दा पनि लागेन। यसले नालीबेली गरेर भन्यो भने यसले जसको भक्ति गर्छ म पनि त्यसैको भक्ति गर्छु भन्ने मन थियो। गएर सोधेको त म भक्ति शक्ति जान्दिनँ भन्छ ठाडो शब्दमा, अनि यसलाई त ठिकै पार्नुपर्ने रहेछ भनेर फेरि भेदेँ, फेरि पनि लागेन। अनि आफै फेरि लवस्तर भएर फेरि गएर सोधेँ, होइन तपाईँले कसै न कसैको भक्ति गर्नुहुन्छ, तपाईँले नढाँटिकन भन्नुहोस् भने नि त, तपाईँले नढाँटिकन भन्नुहोस्, तपाईँले कसै न कसैको भक्ति गर्नुहुन्छ भन्दाखेरि म भक्ति शक्ति जान्दिनँ, म यीशु हुँ भन हो। मैले यीशुको नाम त्यति बेला सुनेको, मलाई कसैले गोस्पेल ट्याक्स दिएको होइन, हेर्नुहोस् कसैले मलाई सुनाएको होइन। उसले भन्यो म भक्ति शक्ति जान्दिनँ, म यीशु हुँ। मैले सोचेँ बाप यीशुलाई मन्त्र नलाग्ने रहेछ, मैले भेद्न त भेदेको हो नि त होइन, त्यही मन्त्रले धेरैलाई थला पारेकोमा त भन्नुपर्ने। तर भूत पनि मान्छेको अधीनमा आउन मान्दैन, तर कसैले भूत छैन भन्दा छैन हुँदैन। हेर्नुहोस् कसैले भन्ला, मूर्खले चाहिँ भूत छैन भन्छ, सज्जनले त भूत छ भन्छ। अब हावा छ यहाँ देखिँदैन, जस्तै हाम्रो आत्मा छ देखिँदैन, ईश्वर हुनुहुन्छ निराकार देखिँदैन, भूत पनि हुन्छ, भूतको एउटा दैविक स्वरूप हुन्छ। खाने मानिस जता पाए उता कुद्ने मानिसको अधीनमा त्यो आउन मान्दैन, त्यो पनि एउटा दैविक शरीर हो। तर पनि हजारौँ सुलेमानसँग गरेको प्रतिज्ञालाई उसले खुवाउन सक्यो भने ऊ के हुन्छ, आफ्नो वशमा आउँछ। यही मन्त्रको कारणले